हरेक वर्ष आफ्ना शेयरधनीहरूलाई बम्पर लाभांश दिँदै आइरहेका लघुवित्त क्षेत्रका दुईवटा उत्कृष्ट लघुवित्त फरवर्ड माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड र नेसनल माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेडको वित्तीय अवस्था के कस्तो छ, कुन सूचकमा कुन लघुवित्त उत्कृष्ट छ, साथै यी लघुवित्तहरूले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा के कति नाफा कमाए, यिनीहरूको वार्षिक ग्रोथ के कस्तो छ लगायत अन्य विविध पक्षहरू समेटेर यो भिडियो तयार गरिएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामी यिनीहरूको आउटस्ट्यान्डिङ सेयर हेरौँ। फरवर्ड माइक्रोफाइनेन्समा संस्थापकहरूको लगानी 70.2% रहेको छ, अर्थात् 59,12,847 किता सेयर चाहिँ संस्थापकहरूको रहेको छ। त्यस्तै यिनीहरूमा सर्वसाधारणको लगानी 29.98% रहेको छ, जुन चाहिँ 25,31,664 किता हुन आउँछ। त्यस्तै नेसनल माइक्रोफाइनेन्समा संस्थापकहरूको लगानी 70% नै रहेको छ, जुन चाहिँ 41,06,725 किता हुन आउँछ भने पब्लिक सेयर चाहिँ 30% रहेको छ, जुन चाहिँ 17,60,025 किता हुन आउँछ। संस्थापकहरूको लगानी जति धेरै भयो त्यति धेरै कम्पनी स्ट्रङ मानिन्छ। अब हामी यी दुई लघुवित्तको ब्यालेन्स सिटको विभिन्न वित्तीय सूचकहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। सबैभन्दा पहिला रहेको छ पेड अप क्यापिटल। फरवर्ड माइक्रोफाइनेन्सले आफ्नो चुक्ता पुँजीमा वार्षिक रूपमा 68% को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 50 करोड रुपियाँ रहेको यो कम्पनीको चुक्ता पुँजी आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 84 करोड 44 लाख रुपियाँ पुगेको देख्न सकिन्छ भने क्वार्टर टु क्वार्टर पनि यो कम्पनीले आफ्नो चुक्ता पुँजीमा 35% को वृद्धि गरेको छ, जुन 35% आर्थिक वर्ष 2077-78 को मुनाफाबाट आफ्ना शेयरधनीहरूलाई बोनस दिए बापत बढाएको चुक्ता पुँजी हो। त्यस्तै नेसनल माइक्रोफाइनेन्सले पनि आफ्नो चुक्ता पुँजीमा वार्षिक रूपमा 122% को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 26 करोड 40 लाख रुपियाँ रहेको यो कम्पनीको चुक्ता पुँजी यो आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 58 करोड 66 लाख रुपियाँ पुगेको छ। त्यस्तै क्वार्टर टु क्वार्टर पनि यो कम्पनीले आफ्नो चुक्ता पुँजीमा 40% को वृद्धि गरेको छ। फर्स्ट क्वार्टरमा 41 करोड 90 लाख रुपियाँ रहेको यो कम्पनीको चुक्ता पुँजी आफ्ना शेयरधनीहरूलाई 40% बोनस सेयर दिएर 58 करोड 66 लाख रुपियाँ पुर्याएको हामी देख्न सक्दछौँ। चुक्ता पुँजीको आधारमा नेसनल माइक्रोफाइनेन्सभन्दा फरवर्ड माइक्रोफाइनेन्स अगाडि रहेको देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ जगेडा कोर्स। फरवर्ड माइक्रोफाइनेन्सले एक आर्थिक वर्षमा आफ्नो जगेडा कोर्समा 36% को वृद्धि गरेर 1 अर्ब 10 करोड रुपियाँबाट 1 अर्ब 50 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ भने क्वार्टर टु क्वार्टर पनि यो कम्पनीले आफ्नो जगेडा कोर्समा 11% को वृद्धि गरेर 1 अर्ब 34 करोडबाट 1 अर्ब 50 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्दछौँ। आफ्ना शेयरधनीहरूलाई बोनस सेयर दिएपछि पनि यो कम्पनीले आफ्नो जगेडा कोर्स बढाएको देखिन्छ, जुन चाहिँ एकदम राम्रो पक्ष हो। त्यस्तै नेसनल माइक्रोफाइनेन्सले पनि आफ्नो जगेडा कोर्समा वार्षिक रूपमा 72% को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 34 करोड 53 लाख रुपियाँ जगेडा कोर्समा सञ्चित रहेको यो लघुवित्तको आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा आइपुग्दा 59 करोड 41 लाख रुपियाँ जगेडा कोर्समा रकम रहेको छ। त्यस्तै क्वार्टर टु क्वार्टर चाहिँ यो कम्पनीले आफ्नो जगेडा कोर्समा 12% को गिरावट आएको देख्न सकिन्छ। आफ्ना शेयरधनीहरूलाई बोनस सेयर दिएपछि यो कम्पनीले आफ्नो जगेडा कोर्समा गिरावट आएको हो। जगेडा कोर्सको आधारमा हेर्ने हो भने नेसनल माइक्रोफाइनेन्सभन्दा फरवर्ड माइक्रोफाइनेन्स अगाडि रहेको हामी देख्न सक्दछौँ। तर वार्षिक रूपमा आफ्नो जगेडा कोर्समा ग्रोथ गरेको अनुसार हेर्दा चाहिँ फरवर्ड माइक्रोफाइनेन्सभन्दा नेसनल माइक्रोफाइनेन्सले राम्रो ग्रोथ गरेको देखिन्छ। त्यस्तै अर्को रहेको छ डिपोजिट। फरवर्ड माइक्रोफाइनेन्सले वार्षिक रूपमा 18%ले डिपोजिट बढाएको देख्न सकिन्छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 6 अर्ब 18 करोड रुपियाँ निक्षेप सङ्कलन गरेको यो लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा आउँदा 7 अर्ब 33 करोड रुपियाँ पुर्याएको देखिन्छ, जुन चाहिँ अघिल्लो क्वार्टरको भन्दा पनि 4% बढी हो। त्यस्तै नेसनल माइक्रोफाइनेन्सले वार्षिक रूपमा आफ्नो डिपोजिटमा 54% को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 1 अर्ब 84 करोड रुपियाँ डिपोजिट सङ्कलन गरेको यो लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्म आउँदा 2 अर्ब 84 करोड रुपियाँ पुर्याएको छ, जुन चाहिँ अघिल्लो क्वार्टरको भन्दा पनि 7%ले वृद्धि हो। यसरी हेर्दाखेरि डिपोजिट सङ्कलनको वार्षिकी रूपमा हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सभन्दा नेसनल माइक्रो फाइनेन्सले राम्रो ग्रोथ गरेको हामी देख्न सक्दछौँ। त्यस्तै अर्को रहेको छ लोन एन्ड एडभान्स, कर्जा लगानी। जति धेरै कर्जा प्रवाह गर्यो त्यति धेरै यिनीहरूले ब्याज आम्दानी कमाउने गर्दछन्। फरवर्ड माइक्रो फाइनेन्सले वार्षिक रूपमा आफ्नो कर्जा लगानीमा 39%ले वृद्धि गरेर 14 अर्बबाट 19 अर्ब 62 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै क्वार्टर टु क्वार्टर पनि यो कम्पनीले आफ्नो कर्जा लगानीमा 10%को वृद्धि गरेको छ। त्यस्तै नेसनल माइक्रो फाइनेन्सले वार्षिक रूपमा आफ्नो कर्जा लगानीमा 60%को वृद्धि गरेको छ भने क्वार्टर टु क्वार्टर पनि 4%को वृद्धि गरेको छ। त्यस्तै यी दुई लघुवित्तको इन्कम स्टेटमेन्टका विभिन्न सूचकहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। फरवर्ड माइक्रो फाइनेन्सले आफ्नो ब्याज आम्दानीमा वार्षिक रूपमा 28%को ग्रोथ गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा यस लघुवित्तले ब्याज आम्दानी बापत 1 अर्ब 11 करोड रुपियाँ कमाएको थियो भने यो आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा आइपुग्दा यस लघुवित्तले 1 अर्ब 42 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै नेसनल माइक्रो फाइनेन्सले आफ्नो ब्याज आम्दानीमा 87%को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 40 करोड रुपियाँ ब्याज आम्दानी गरेको यो लघुवित्तले यो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म आइपुग्दा 76 करोड रुपियाँ ब्याज आम्दानी गरेको देख्न सकिन्छ। ब्याज आम्दानीमा भएको ग्रोथ अनुसार फरवर्ड माइक्रो फाइनेन्सभन्दा नेसनल माइक्रो फाइनेन्स अगाडि रहेको हामी देख्न सक्दछौँ। त्यस्तै खुद ब्याज आम्दानी, सम्पूर्ण ब्याज खर्च कटाएपछि बाँकी रहेको आम्दानी चाहिँ खुद ब्याज आम्दानी हुन्छ। खुद ब्याज आम्दानीमा फरवर्ड माइक्रो फाइनेन्सको 22% वृद्धि देख्न सकिन्छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा खुद ब्याज आम्दानी बापत 60 करोड रुपियाँ आम्दानी गरेको यस लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 73 करोड 82 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको छ। त्यस्तै नेसनल माइक्रो फाइनेन्सले आफ्नो खुद ब्याज आम्दानीमा 72%को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा खुद ब्याज आम्दानी बापत 25 करोड 78 लाख रुपियाँ कमाएको यस नेसनल माइक्रो फाइनेन्सले यो आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा 44 करोड रुपियाँ कमाएको हामी देख्न सक्दछौँ। खुद ब्याज आम्दानीको प्रतिशतको आधारमा नेसनल माइक्रो फाइनेन्स अगाडि रहेको हामी देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ अपरेटिङ प्रोफिट। फरवर्ड माइक्रो फाइनेन्सले अपरेटिङ प्रोफिटमा 100%को वृद्धि गरेको देख्न सकिन्छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा अपरेटिङ प्रोफिट बापत 35 करोड 35 लाख रुपियाँ कमाएको यस लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 100%ले वृद्धि गरेर 70 करोड 82 लाख रुपियाँ कमाएको हामी देख्न सक्दछौँ। त्यस्तै नेसनल माइक्रो फाइनेन्सले आफ्नो अपरेटिङ प्रोफिटमा 83%को ग्रोथ गरेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 21 करोड 29 लाख रुपियाँ अपरेटिङ प्रोफिट बापत कमाएको यस लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 39 करोड रुपियाँ कमाएको देख्न सकिन्छ, जुन चाहिँ 83%ले बढी हो अघिल्लो आर्थिक वर्षको तुलनामा। अपरेटिङ प्रोफिटमा भएको वृद्धि अनुसार नेसनल माइक्रो फाइनेन्सभन्दा फरवर्ड माइक्रो फाइनेन्स अगाडि रहेको हामी देख्न सक्दछौँ। त्यस्तै खुद मुनाफामा फरवर्ड माइक्रो फाइनेन्सले 103%को वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासिकसम्ममा 22 करोड 50 लाख रुपियाँ खुद नाफा कमाएको यस लघुवित्तले यो आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा 45 करोड 80 लाख रुपियाँ नाफा कमाएको देख्न सकिन्छ। त्यस्तै नेसनल माइक्रो फाइनेन्सले आफ्नो खुद मुनाफामा 83%को वृद्धि गरेको छ। आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासिकसम्ममा 13 करोड 41 लाख रुपियाँ खुद मुनाफा कमाएको यस लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा आइपुग्दा 24 करोड 61 लाख रुपियाँ खुद मुनाफा गरेको हामी देख्न सकिन्छ। खुद मुनाफा प्रतिशतको आधारमा नेसनल माइक्रो फाइनेन्सभन्दा फरवर्ड माइक्रो फाइनेन्स अगाडि रहेको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकको रिपोर्ट अनुसार यी दुई लघुवित्तहरूको प्रमुख वित्तीय सूचकहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। पहिलो नम्बरमा रहेको छ अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी। प्रति सेयर आम्दानी जति धेरै भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको प्रति सेयर आम्दानी 108 रुपियाँ 50 पैसा रहेको छ भने नेसनल माइक्रो फाइनेन्सको प्रति सेयर आम्दानी 83 रुपियाँ 90 पैसा रहेको छ वार्षिकी रूपमा।
प्रति सेयर आम्दानीमा नेसनल माइक्रो फाइनेन्सभन्दा फरवर्ड माइक्रो फाइनेन्स अगाडि रहेको छ। त्यस्तै अर्को रहेको छ book value per share. Book value per share जति धेरै भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको दोस्रो त्रैमासिकसम्ममा बुक भ्यालु 277 रुपियाँ रहेको छ भने नेसनल माइक्रो फाइनेन्सको 201 रुपियाँ रहेको छ। बुक भ्यालुमा नेसनल माइक्रो फाइनेन्सभन्दा फरवर्ड माइक्रो फाइनेन्स अगाडि छ। त्यस्तै अर्को रहेको छ price to book value PV ratio। यिनीहरूको बुक भ्यालु अनुसार दोस्रो बजारमा सेयरको मूल्य कति टाइम्स बढी छ भनेर हेर्ने अथवा नाप्ने सूचक प्राइस टु बुक भ्यालु हो। प्राइस टु बुक भ्यालु जति कम भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको प्राइस टु बुक भ्यालु 7.94 times रहेको छ भने नेसनल माइक्रो फाइनेन्सको 11.68 टाइम्स रहेको छ। प्राइस टु बुक भ्यालुको आधारमा फरवर्ड माइक्रो फाइनेन्स राम्रो देखिन्छ लगानी गर्न। त्यस्तै अर्को रहेको छ return on equity. Return on equity भनेको यी लघुवित्तहरूले कमाएको नाफाबाट आफ्ना सेयरधनीहरूलाई कति प्रतिशतसम्म प्रतिफल दिन सक्छन् भनेर नाप्ने सूचक रिटर्न अन इक्विटी हो। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको रिटर्न अन इक्विटी 39% रहेको छ भने नेसनल माइक्रो फाइनेन्सको 41.68% रहेको छ। रिटर्न अन इक्विटी जति धेरै भयो त्यति राम्रो मानिन्छ। रिटर्न अन इक्विटीको आधारमा फरवर्ड माइक्रो फाइनेन्सभन्दा नेसनल माइक्रो फाइनेन्स अगाडि रहेको छ। त्यस्तै अर्को रहेको छ नेट प्रोफिट मार्जिन। यी लघुवित्तहरूले गरेको आम्दानीमध्ये कति प्रतिशत खुद मुनाफा गर्न सके भनेर हेर्ने अथवा नाप्ने सूचक नेट प्रोफिट मार्जिन भयो। नेट प्रोफिट मार्जिन सामान्यतया 20% भन्दा बढी भएको धेरै राम्रो मानिन्छ। दुईवटै लघुवित्तको नेट प्रोफिट मार्जिन 32% रहेको देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ cost of fund. Cost of fund भनेको यिनीहरूले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिँदाखेरि कति प्रतिशत ब्याज दरमा ऋण लिए भनेर अथवा यिनीहरूको लागत कति हो भनेर हेर्ने सूचक कस्ट अफ फन्ड हो। कस्ट अफ फन्ड जति कम भयो त्यति धेरै यिनीहरूले नाफा कमाउने सम्भावना हुन्छ। कस्ट अफ फन्ड हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको 8.44 छ भने नेसनल माइक्रो फाइनेन्सको 7.39 रहेको छ। कस्ट अफ फन्डको आधारमा फरवर्ड माइक्रो फाइनेन्सभन्दा नेसनल माइक्रो फाइनेन्सले बढी नाफा कमाउने देखिन्छ। त्यस्तै अर्को रहेको छ नन पर्फर्मिङ लोन। 90 दिनभित्रमा प्रवाह गरेको कर्जाको सावा तथा ब्याज नउठेमा त्यस्तो कर्जालाई चाहिँ नन पर्फर्मिङ लोन अथवा निष्क्रिय कर्जाको रूपमा गणना गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि यिनीहरूले प्रवाह गरेको कर्जामध्ये 2.11% फरवर्ड माइक्रो फाइनेन्सको नन पर्फर्मिङ लोन रहेको छ भने नेसनल माइक्रो फाइनेन्सको 2.95% रहेको छ। नन पर्फर्मिङ लोन जति कम भयो त्यति राम्रो मानिन्छ। सामान्यतया 1% भन्दा कम नन पर्फर्मिङ लोन भएको धेरै राम्रो मानिन्छ। त्यस्तै यी दुई लघुवित्तहरूको प्राइस पर्फर्मेन्स के कस्तो रहेको छ भनेर हेरौँ। एक वर्षको अवधिमा फरवर्ड माइक्रो फाइनेन्सको सेयर मूल्य 3311सम्म पुगेको थियो भने नेसनल माइक्रो फाइनेन्सको 4080सम्म पुगेको थियो। त्यस्तै एक वर्षमा यिनीहरूको सेयर मूल्य 2000सम्म झरेको थियो भने फरवर्ड माइक्रो फाइनेन्सको, त्यस्तै नेसनल माइक्रो फाइनेन्सको 2271सम्ममा झरेको थियो। मार्च 10, 2022 अनुसार फरवर्ड माइक्रो फाइनेन्सको बजार मूल्य 2222 रुपियाँ रहेको छ भने नेसनल माइक्रो फाइनेन्सको 2385 रुपियाँ रहेको छ, जुन चाहिँ एक वर्षको लो सेयर मूल्यभन्दा अलिकति मात्रै बढी हो। त्यस्तै यिनीहरूको लाभांश इतिहास के कस्तो छ भनेर हेरौँ। फरवर्ड माइक्रो फाइनेन्सले 5 वर्षको अवधिमा आफ्ना सेयरधनीहरूलाई वार्षिक रूपमा एभरेजमा 45.71% को दरले लाभांश दिएको देखिन्छ भने नेसनल माइक्रो फाइनेन्सले आफ्ना सेयरधनीहरूलाई 5 वर्षको अवधिमा एभरेजमा 45.4% को दरले लाभांश दिएको देखिन्छ, जुन चाहिँ एकदमै राम्रो यिनीहरूको डिभिडेन्ड रेकर्ड रहेको छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। तपाईहरुलाई यो भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला तथा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।